दर्शकवृन्द नमस्कार, म भुवन भूषाल तपाईँलाई देश दर्शन टेलिभिजनको यो विशेष श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत छ। यो देशमा बेथिति, विसङ्गति, भ्रष्टाचार बढ्यो, नेताहरूलाई जे गर्नका निम्ति पठाएको त्यो गरेनन्, आफ्नै स्वार्थ र सत्तालिप्ततामा मोहित भएर बसिरहे भन्ने निष्कर्ष निकालेर नवयुवाहरूले देशमा आन्दोलन गरे। त्यसको ठुलो क्षति पनि भयो। त्यसैको जगमा अन्तरिम सरकार बन्यो, सरकारले निर्वाचनको घोषणा गर्यो र आसन्न फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्य पदका निम्ति देशैभर निर्वाचन हुँदैछ। देश यति बेला निर्वाचनमय बनेको छ। प्रत्येक उम्मेद्वारहरू गाउँ गाउँमा मत माग्दै जानुभएको छ। यो समयमा एउटा विषय यत्रतत्र सर्वत्र सुनिन थालेको छ कि दलित समुदाय भनेर जसलाई भनिने गरिएको छ, पछाडि परेको समुदाय, त्यो समुदाय अहिले पनि रक्सीमा बिक्छ, मासुमा बिक्छ। त्यो समुदायको मत कता जान्छ भन्न सकिँदैन, जसले पैसा खर्च गर्छ त्यता जान्छ। यस्ता शब्दहरू सुन्दा त्यो दलित समुदायको अगुवाई गरिरहेका, दलित समुदायलाई हिजोको पिछडापनबाट माथि उठाउनका निम्ति मेहनत गरेका अगुवाहरूलाई के लाग्छ भन्ने सन्दर्भमा कुराकानी गर्न जिल्ला समन्वय समिति गुल्मीका सदस्य समेत रहनुभएका शेरबहादुर विश्वकर्मालाई हामीले निम्त्याएका छौँ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
यो समुदाय दलित होइन, यो समुदाय कर्मशील समुदाय हो भनेर अनवरत यहाँहरूले आवाज उठाइरहनु भयो। तर तपाईँहरूले उठाएको आवाज आज पनि फेरि राजनीतिक दल, तिनका उम्मेद्वारहरूले रक्सी र मासुमा बिक्ने समुदाय हो यो भनेर भनिरहेको सुनिन्छ। यो सुन्दा यहाँहरूलाई कस्तो लाग्छ?
साँच्चै भन्दा राजनीतिक दलको यो व्यवहारले हामीलाई एकदमै यो समाजमा बाँच्ने लायक गराउनु भएको छैन सम्पूर्ण राजनीतिक दलले, र हामीलाई यो समाजको चाहिँ एउटा मानवको दर्जामा हेर्नुहुन्न। र अहिले हाम्रो समुदायका मान्छे सुरक्षा निकायमा पनि हुनुहुन्छ, निजामतीमा पनि हुनुहुन्छ, राजनीतिमा पनि हुनुहुन्छ, अन्य उसमा पनि व्यवसाय गर्ने, पढ्ने शिक्षकहरू सबै हुनुहुन्छ। हामी अहिले चाहिँ पहिलाको परिवेशमा छैनौँ, अहिलेको नयाँ परिवेशमा छौँ। तर सम्पूर्ण राजनीतिक दललाई मैले एउटा खबरदारी के गर्न चाहन्छु भने देशव्यापी नै यो रक्सी र मासुमा दलितहरूलाई भोट किन्न पाइन्छ, भोट मागिन्छ भनेर त्यो सोच आजको मितिदेखि मैले त्यो सोचलाई परिवर्तन गर्नका लागि सम्पूर्ण राजनीतिक दललाई मैले खबरदारी गर्न चाहन्छु र मेरो सम्पूर्ण समुदायलाई मैले अपिल गर्न चाहन्छु। र उपरान्त अबको कुनै यो चुनावमा कोही पनि राजनीतिक दलको आएर हाम्रो समुदायलाई रक्सी र मासुमा बिक्छु, बिकाउँछु, किन्छु भन्ने त्यस्तो कुनै पनि कार्यकर्ता आउला, राजनीतिक दल आउला, तिनलाई खबरदार गर्नको लागि म यही गुल्मी रसिंह नगरपालिका वडा नम्बर 2 हो मेरो घर। अहिले म गुल्मीबाट बोल्दैछु। मैले सम्पूर्ण यहीबाट आजको चाहिँ सन्देश सम्पूर्ण मेरो समुदायलाई चाहिँ मैले चाहिँ यो सन्देश,
जस्तो त्यो दलित समुदाय भनेर जसलाई भनिएको छ, जसलाई हेपिएर पिछोडा पारेर अहिले पनि राखिएको छ, उनीहरूले पनि वास्तवमा हामी पैसा लिने समुदाय होइन, तिमीहरूको पैसामा बिक्ने होइन, हामीसँग राजनीतिक चेत छ, तिमीहरूले कस्तो कर्म गरेका छौ भन्ने हामीले देखेका छौँ, आजसम्मका तिमीहरूको कर्म हामीले भोगेका छौँ, रक्सी मासु पाडो यो भन्न छोडिदेऊ भनेर उनीहरूले आफै आवाज बुलन्द गरे भने त ती राजनीतिक दलका नेताहरू पनि दलित समुदायमा रक्सी र मासु बाँड्नुपर्छ भन्दै जाँदैनथे होला नि।
नै त्यो हाम्रो समुदायबाट छ, तर त्यो हामीलाई थाहै हुँदैन, हाम्रो समुदायभित्र कसैलाई पनि थाहा हुँदैन कि तर यो चाहिँ सबै चाहिँ दलबाट, सबै राजनीतिक दलबाट यस्तो चाहिँ पोलिसी छ। यो पोलिसी राजनीतिक दलले, सम्पूर्ण राजनीतिक दलले यो चाहिँ हटाउनको लागि मैले एकदम खबरदार गर्छु सम्पूर्ण राजनीतिक दललाई। हाम्रो समुदायबाट यो रक्सी र मासु खान पर्छ भन्ने चाहिँ हाम्रो समुदायको त्यो मनसाय छैन, तर यो राजनीतिक दलको मनसाय छ। यो राजनीतिक दललाई आजकै मितिदेखि सम्पूर्ण राजनीतिक दललाई मैले चाहिँ एकदमै हार्दिक नमस्कार गरी सम्पूर्णलाई खबरदार भन्छु। मैले यो चाहिँ कहिले पनि सम्पूर्ण राजनीतिक दलले यो पोलिसी हटाइदिनुको लागि।
तपाईँहरू जस्तो अगुवाहरूलाई चाहिँ यस्तो सुन्दाखेरि कस्तो अनुभूति हुन्छ यहाँहरूलाई?
छातीमा बञ्चर हाने जस्तो हुन्छ। हामी त यसरी बाँचेका छौँ, यसरी बाँचेका छौँ। हेर्नुहोस्, सबै कुराहरू यहाँ अहिले व्यक्त गर्न पनि मिल्दैन, हजुर मिडियाकर्मी हो, तर हामीले चाहिँ कसरी बाँचेका छौँ भने त्यो हामीलाई छ त्यो पीडा। हेर्नुहोस्, हाम्रो बाबुबाजे झन् कसरी बाँचेका होलान्, अहिले हामीलाई त यो गाह्रो छ, यो समयमा आएर हामीलाई त यो गाह्रो छ भने अहिले चाहिँ तपाईँको राजाको बेहोरे बाबुबाजेले, पञ्च बेहोरे, हामीले अहिले बहुदल बेहोरेका छौँ र त हामीलाई यति गाह्रो छ लोकतन्त्र देशमा आएर भने पहिला झन् कस्तो थियो होला।
तपाईँले रूपान्तरण चाहिँ कतिको भएको अनुभूति गर्नुभएको छ?
पहिलाभन्दा केही भएको छ, पहिलाभन्दा केही भएको छ, पहिलाभन्दा धेरै भएको छ, तर अझै गर्नु छ।
तर राजनीतिक दलहरूले वास्तवमा यिनीहरू रूपान्तरित भइसके, यिनीहरू त सचेत भइसके, शिक्षित भइसके, अहिले विद्यालय जान्छन्, पढ्छन्, विद्यालय नजाने सङ्ख्या छँदै छैन, अहिले विद्यालय कोही पनि नगएर घर बसेको सङ्ख्या छैन, जागिर छ, काम गरिराखेका छन्, पैसा आर्जन गरिराखेका छन्, व्यवसाय गरिराखेका छन्। यिनीहरूलाई पैसामा किन्ने होइन कि यिनीहरूलाई त सत्कर्म गरेर देखाउनुपर्छ भन्ने चेत चाहिँ किन आएन होला?
यो सोच परिवर्तन भएन, सोच परिवर्तन हुनुपर्छ हर मानवमा।
त्यो चाहिँ सोच परिवर्तन छैन, सोच परिवर्तन गर्नपर्छ।
रातको 12 बजे दलित समुदायमा बाँड्नका निम्ति पैसा लिएर हिँड्यो भन्ने चर्चा सुनिन्छ।
हो, तर हाम्रो समुदाय हिँडेको छैन, अन्य समुदाय हिँडेको छ, नाम चाहिँ हाम्रो छ। हो, यो चाहिँ सबै राजनीतिक दललाई सोच परिवर्तन गर्नको लागि हार्दिक नमस्कार गर्दछु।
यदि पैसा बाँड्न भन्दै पाडो र मासु खान्छौ, रक्सी र मासु खान्छौ भन्दै आयो भने त्यो समुदायले चाहिँ के गर्ने ल भनिदिनु त तपाईँ कडा रूपमा।
त्यो समुदायले हामीले त्यसलाई चाहिँ खबरदारी गरेर आउँछौँ। पहिला मानवताको हिसाबले एउटा चाहिँ हामी नेपाली नागरिक हो, मिठास त उहाँलाई चाहिँ खबरदारी गराउँछौँ। उहाँले जबरजस्ती गर्नु हो भने उहाँलाई चाहिँ कानुनी कारबाहीको लागि सम्बन्धित निकायमा उजुरबाजुर गर्छौँ।
भनेको तपाईँ चेतावनी दिँदै हुनुहुन्छ कि यो पटक दलित समुदाय गरिब छन्, यिनीहरू अशिक्षित छन् भनेर रक्सी र मासुमा मत किन्न पाइन्छ भनेर हाम्रो समुदायमा नआउनु।
100 म एकदम यो चाहिँ कहिले पनि कुनै पनि सम्पूर्ण राजनीतिक दललाई हाम्रो समुदायमा रक्सी र मासु दिएर म चाहिँ भोट किन्छु भनेर कुनै पनि राजनीतिक दल हाम्रो समुदायमा नआइदिनु होला। किनभने हामी समुदाय आफैमा सक्षम छौँ, हामी सबै कुरा सर्कुलर छ, हाम्रो पनि एउटा सञ्जाल छ, हामी सबै समुदायको चाहिँ सल्लाह छ। त्यो हुँदाखेरि अब त्यसरी आउनुभयो भने हजुरले पहिले अग्रिम सूचना गरेको छु म, अब फेरि उपरान्त त्यसरी आउनुभयो भने यसको चाहिँ केही क्षति हजुरले पनि बेहोर्नुपर्छ।
हस्, असाध्यै सकारात्मक सन्देश दिने गरी यहाँले यो संवादमा जोडिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।